नमस्कार, समय चक्रमा तपाईलाई हार्दिक स्वागत छ दर्शकवृन्द। म सन्तोष विके थापा। दुई दिनमै जेन्जीको सडक विद्रोहले सत्ता पल्टिएपछि झन्डै 24 घण्टादेखि देश सेनाको नियन्त्रणमा छ। जेन्जीकै चाहनामा नेतृत्व आउने पक्का भएपछि सघन छलफल र वार्ता चलिरहेका छन्। अब देशको नेतृत्वमा को आउला आम चासोको विषय बनेको छ। झन्डै 4 दशकदेखि नेतृत्वमा पटक पटक यिनै दललाई भोगियो, यिनै दलका गठबन्धनलाई भोगियो, यिनकै नाजायज नखरा र नौटङ्की नाटकहरूलाई भोगियो। यिनैले देशलाई कुशासन, भ्रष्ट र तस्करको अखडा बनाए। हामीले बारम्बार भन्दै आएका थियौँ, सच्यौ है सच्यौ। जनताले धेरै पटक सच्चिने मौका दिइसके, अब पनि नसच्चिए सकिन्छौ भन्दै बारम्बार सचेत गराएकै हो। अब गएर कुट्न त सकिन्न, किनकि सञ्चार माध्यमको काम नै सचेत र खबरदारी गराउने हो। तर पटक पटक हामीमाथि नै नियन्त्रणको प्रयास गरियो, थुन्ने कुचेष्टाहरू भए। तर आज हेर्नुहोस् त, हेलिकप्टरमा भाग्नु पर्यो, निवासभित्रै घुसेर जनताले आक्रमण गरे, रक्ताम्य पारे। खाइस भनेको होइन, हामी कहिल्यै पनि भौतिक आक्रमणलाई स्वीकार्न सक्दैनौँ, तर जनता नै जनार्दन हुन्। हिजो उनीहरूले नै भोट दिएर सत्तामा पुर्याएका थिए, आज भागाभाग बनाएका छन्। तथापि कम्तीमा यति धेरै भौतिक क्षति नभइदिएको भए हुन्थ्यो भन्ने हाम्रो पनि भनाइ छ। यद्यपि नयाँ नेतृत्वले चन्द्र शमशेरले 1700 कोठाको सिंहदरबार एक वर्षभित्रै ठोड्याए जस्तो उठाउनेछन् भन्ने विश्वास मात्रै गर्न सकिन्छ। तर त्यो नयाँ नेतृत्व को होला, आम चासोमा छ। तर जेन्जीले कै मत विभाजन हुँदा दिनभर तनाव उत्पन्न भएको छ। बाँकी विस्तृतमा हेरौँ रिपोर्ट।
जेन्जी युवाहरूको आन्दोलनको बलमा 36 घण्टामा भएको सत्ता पलटपछि अब नेतृत्वको विषय पेचिलो बनेको छ। नयाँ सरकार प्रमुखको खोजी सुरु हुँदा यी अनुहार चर्चामा रहे। नम्बर 1 बालेन शाह, नम्बर 2 सुशीला कार्की, 3 कल्याण श्रेष्ठ, 4 कुलमान घिसिङ, 5 रवि लामिछाने, 6 दुर्गा प्रसाई, 7 हर्क साम्पाङ र 8 डाक्टर बाबुराम भट्टराई। यो बडेमानको सूचीबाट देश सम्हाल्न सक्ने पात्रको खोजी भइरहेको छ। प्रधान सेनापति अशोक राज सिग्देल र राष्ट्रपति रामचन्द्र पौडेलले सबै पक्षसँग दिनभर समन्वयको काम गरे। खरानीमा खेल्ने तत्त्वहरू पनि यही बेला सक्रिय भएका छन्। तर आन्दोलनको नेतृत्वकर्ता जेन्जीमै ठूलो विवाद देखिएको छ। एक पक्षले सामाजिक सञ्जाल मार्फत गरिएको सर्वेक्षणमा पूर्व प्रधान न्यायाधीश सुशीला कार्की धेरैको रोजाइमा परेको भन्दै उनको नाममा सहमति जनाएका छन्। कार्कीले पनि अन्तरिम सरकारको नेतृत्व गर्न आफू तयार रहेको जनाउ दिएकी छिन्। तर बालेन शाह नै आउनुपर्ने भन्दै अर्को पक्षले प्रतिवाद गरेको छ। यही मौकामा धरानबाट काठमाडौँ झरेका हर्क साम्पाङ पनि स्वघोषित रूपमा अघि सरेका छन्। यिनै तीन पक्षको विवादले दिनभर जङ्गी अड्डामै तनाव सिर्जना भयो।
कुनै पनि व्यक्तिले कसैबाट परिचालित भएर कुनै व्यक्तिलाई अगाडि सारिन्छ भने, हाम्रो रगत पसिनाको कसैले अपनत्व ल्याउँछ भने त्यसको हामी घोर भर्सना गर्छौँ।
अरूको हेर्ने हो, अर्कोको हेर्ने हो। अब जेन्जी जिन्दाबाद, जेन्जीले चाहेको नेता
सेना स्रोतका अनुसार जेन्जी बीच यो व्यवस्थामा अघि बढ्ने वा राजतन्त्रको बाटो समात्ने भन्ने अर्को विवाद पनि छ। प्रधान सेनापति सिग्देलले जेन्जी पक्षलाई साझा व्यक्ति टुङ्ग्याउन भन्दै दुर्गा प्रसाई र रासोपाका प्रतिनिधिलाई भेट्न पठाएपछि एक पक्ष बाहिरिएको थियो, किनकि आफ्नो एजेन्डामा खेल्न खोजेको भन्दै जेन्जीले वार्ता गर्न उनीहरूसँग अस्वीकार गरेका छन्। बहिष्कार नै अभियान चलाएपछि रवि लामिछानेले यसअघि नै आफू यो खेलमा नरहेको स्पष्ट पारिसकेका छन्। यो सँगै बालेनप्रति धेरैको चासो बढेको छ। तर उनले भने सुशीला कार्कीलाई समर्थन दिएको चर्चा पनि छ। मंगलबार आन्दोलन शान्त पार्न आह्वान गरेका बालेनले संसद विघटन पहिलो बटम लाइन बनाएका छन्। बरु कानुनी सल्लाहकार ओम प्रकाश अर्याललाई प्रतिनिधि बनाएर सेनासँगको वार्तामा पठाए, तर थप बोलेनन्। अहिले चर्चामा रहेकी कार्की मंगलबारको आन्दोलनमा फिल्डमै खटिएकी थिइन्, अर्थात् जेन्जीलाई उनको समर्थन थियो। फलत नेतृत्व लिन पनि तयार रहेको देखिन्छ। तर उनीमाथि समेत केही संवैधानिक प्रश्न उठेका छन्, किनकि प्रधान न्यायाधीश र न्यायाधीश भएको व्यक्ति अरू पदमा जान नपाउने व्यवस्था देखाउँदै काङ्ग्रेस एमाले वृत्तमा प्रश्न उठेको छ। संविधानको धारा 132मा यसबारे व्यवस्था छ, तर पूर्व भइसकेको अवस्थामा के हुने भन्ने बारे संविधानमा पनि उल्लेख गरिएको छैन। यद्यपि विशेष परिस्थिति र संवैधानिक सङ्कट देखाएर पूर्व प्रधान न्यायाधीशलाई समेत सक्रिय हुन समस्या नरहेको संविधानविदहरू बताउँछन्। यसअघि खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुँदा पनि यसै गरिएको थियो। सुरुमा बुधबार दिउँसोसम्म जेन्जी समूहले बालेनलाई नै सरकारको नेतृत्व गर्न पठाउने बारे छलफल गरेका थिए। त्यसपछि आगामी चुनावमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था ल्याएर बालेनलाई प्रधानमन्त्री बनाउनु पर्ने निष्कर्ष आएपछि कार्कीलाई अघि सारिएको विषय पनि आयो।
तर यता प्रधान सेनापति सिग्देलले प्रसाई र साम्पाङसँग एक्ला एक्लै भेट गरेका छन्। यसलाई निकै महत्त्वका साथ हेरिएको छ। यही बीचमा काङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा तथा एमालेका महासचिव शङ्कर पोखरेल र उपमहासचिव प्रदीप गेवालीले छुट्टा छुट्टै विज्ञप्ति मार्फत संविधानबाटै विकल्प खोज्न सुझाव दिएका छन्। अर्थात् कतै राज संस्थातर्फ विषय मोडिन्छ कि भन्ने चिन्ता उनीहरूमा छ, तर जेनजीको माग राज संस्था देखिन्न,
युवा चाहियो भनेर जेनजीलाई आन्दोलन गर्ने, रोडमा बालबालिका मार्ने, अहिले आएर चाहिँ दुई चारजना टाउके जो जेनजी होइनन् उनीहरू गएर भित्र गएर डिल गरेर आउँछ। हामीलाई जान दिनु न कुरा गर्न दिनु होइन, निष्पक्ष जाने भए जनमत ल्याएर कुरा गर्नु भने फेरि उहाँहरूले सुशीला कार्कीलाई राख्नुभयो भने यो फेरि आन्दोलन फेरि दोहोरिन्छ, किनभने अझै सेलाउनु भएको छैन। सबैजना चाहिँ हाम्रो नेतृत्व कोमा को आउँदैछ, हाम्रो नेतृत्वमा को आउँदैछ भन्ने कुरेर बसिरहनु भएको।
किनकि उनीहरूले संविधानलाई नै आधार बनाएर नयाँ विकल्प खोज्नुपर्ने भनेका छन्। यो संविधान अनुसार अहिले राष्ट्रपति रामचन्द्र पौडेल मात्र पदमा छन्। उनले पनि सबै पक्षसँग छलफल गरिरहेका छन्। यसो हुँदा राष्ट्रपति र प्रधान सेनापतिका गतिविधि मिल्नुपर्ने आवश्यक पाटो हो। तर ढिला सुस्ती बढ्दै गए यसले फेरि पुरानै पार्टीको पोल्टामा सत्ता नपुग्ला पनि भन्न सकिन्न। त्यसकारण अबको निकासको बाटो नै नागरिक सरकार हो र यसरी छानिने व्यक्तिले आम निर्वाचन गराउने प्रतिबद्धतासहित जेनजीले उठाएका माग दलहरूसँग समेत समन्वय गर्न सक्ने, तत्कालीन संक्रमणलाई पार लगाउन सक्ने र कूटनीतिक सम्बन्धमा समेत उत्तिकै चनाखो दिने पात्र छनौट गर्न आवश्यक हुन्छ। यसबाहेक अब बन्ने मन्त्री परिषदमा आन्दोलनकारीको पक्षबाट पनि सदस्यमा उचित स्थान दिनुपर्छ। त्यसमा पनि जेनजीहरूले आन्दोलनमा गोली चलाउने र भौतिक संरचना जलाउनेहरूको छानबिन गर्न न्यायिक जाँच गर्ने र पदबाट राजीनामा दिएका प्रधानमन्त्री र गृहमन्त्रीलाई फौजदारी अभियोगमा कारवाही गर्ने, 2046 पछिका सबै भ्रष्टाचारको छानबिन गरी सम्पत्ति राष्ट्रियकरण गर्ने र संविधान पुनर्लेखन वा संशोधन मार्फत व्यापक पुनर्संरचनामा जाने एजेन्डा पनि अघि सारेका छन्।
बालेन शाह नै जेनजीहरूको प्रमुख प्राथमिकतामा देखिन्थे। उनलाई नेता बन्ने र देश सम्हाल्ने अवसर पनि थियो, किनकि उनी युवा हुन्, सर्वाधिक लोकप्रिय छन्, अत्याधिक बहुमतले चुनाव जितेका हुन्। तर उनले अन्तरिम सरकारको नेतृत्व गर्ने आँट देखाएनन्। सम्भवतः केही समयका लागि मात्रै हुने अन्तरिम सरकारको नेतृत्व गर्न नचाहेको पनि हुन सक्छ। रविलाई स्वीकार्न जेनजी पुस्ता नै तयार भएनन्। त्यसैले परिपक्व र देशको न्यायिक प्रक्रिया बुझेको पात्रका रूपमा सुशीला कार्कीको नाम आएको छ। तर अझै पनि ढिला भयो र देशले एउटा दिशा लिएन भने फेरि पनि अन्धकार नै देखिन्छ। नेतृत्व शून्यताको अवस्थामा विदेशीहरूले चलखेल गर्न सक्छन्। यति बेला सबैभन्दा महत्त्वपूर्ण भूमिकामा सेना छ। कृपया देश नरहने गरी कसैले पनि कुनै दबाव वा प्रभावमा परी निर्णय नगर्नुहोला, किनकि देश रहे मात्रै हामी रहनेछौँ। मङ्गलबारको विध्वंस कसरी भयो प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि। मङ्गलबारको प्रदर्शनमा यस्ता यस्ता दृश्यहरू देखिए जसको आकलन कसैले पनि गरेको थिएन। सत्ताको सानो बुद्धि यो विद्रोहलाई पनि अन्तिमसम्म दबाउने तयारी थियो। अरू आन्दोलन जस्तो दुई चारजनामाथि गोली चलाएर आन्दोलन यसै सकिन्छ भन्ने बुझाइ थियो, किनकि तिन कुनै घटनामा दुईजना मारिँदा पनि कसैमाथि कारबाही भएन। न गृहमन्त्रीले राजीनामा दिनु पर्यो, न प्रधानमन्त्रीलाई कुनै पश्चाताप थियो। फलत बानेश्वरमा समय सरकारले मान्छे मार्ने बाटो समायो, जसको क्षति अहिले भयङ्कर बेहोर्नु परेको छ। के के भयो र के के सम्मका घटनाहरू देखिए, बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। भदौ 23 गते संसदको सामुन्ने बानेश्वरको बीच सडकमा 19 युवामाथि गोली हानी हत्या नगरेको भए यति भयङ्कर क्षति नहुन सक्थ्यो। तर अहिले केपी शर्मा ओलीको हेपाह शैली र राज्य सत्ताको चरम दुरुपयोगले देश जलिरहेको छ। देशभित्रका ऐतिहासिक धरोहर सबै जलेका छन्। तर अन्तिमसम्म पनि सत्ता नछोड्ने, सेनाको सहयोग लिएर जनता भुट्ने योजनामै देखिएका ओली त्यसमा पनि असफल भएपछि मध्य दिउँसोमा राजीनामा दिएर आफ्नै ज्यान जोगाउन हेलिकप्टर चढेर भागे।
रहेछ रहेछ। गयो है।
तर ओली भागेर ज्यान जोगाउन सफल हुँदा कङ्ग्रेस सभापति शेरबहादुर देउवाको दरबारमा तबाही मचिएको थियो। कसरी उनीहरू आक्रमणमा परे र कसरी उद्धार सम्भव भयो, अब दृश्य विश्लेषण गरौँ। सुरुमा प्रदर्शनकारीहरू देउबा निवासमा प्रवेश गर्न खोजे, सुरक्षाकर्मीले रोक्ने प्रयास गर्यो, तर सम्भव नभएपछि देउबा निवासभित्रै घुसेका उनीहरू अब जाइ लाग्न थाले।
देउबाका स्वकीय भानु देउबा सहितका सहयोगीले हात जोड्दै प्रदर्शनकारीलाई रोक्ने प्रयास गर्दा देउबा धमिलो सिसाभित्रबाट चिहाएर हेरिरहेका थिए। तर उनी भित्र छन् भन्ने थाहा पाएपछि झनै आक्रामक भएका प्रदर्शनकारीले भानु देउबा सहितका सहयोगीलाई धक्का मुक्का हाने, लात हान्दै बाहिर निकाले। त्यसपछि ढोका फोडेरै देउबा र आर्जुमाथि प्रदर्शनकारीले नियन्त्रण जमाए, जहाँ आर्जुसँग सुरुमा केही संवाद गरेको सुनिन्छ। आर्जुले समेत नमस्ते बाबु भन्दै हात जोडेको देखिन्छ। जति बेला उनी छोरा जयवीरसँग फोन संवादमा रहेको देखिन्छ। यस्तो नगरौँ बाबु, शान्तिमा जाउँ भनेको सुनिन्छ। जति बेला देउबा पनि सँगै हुन्छन्।
I'm sorry एउटा इन्सिडेन्टको लागि।
हजुर।
अब त्यो हुनुहुन्थेन, अब भयो।
यो कुकुर र तपाईँमा के फरक छ?
हजुर,
यो कुकुर र तपाईँमा के फरक भेटाउनु?
केही फरक छैन, म पनि मान्छे, यसलाई पनि घाउ हो, मलाई पनि घाउ है। हेर्नु त, यस्तो नगरौँ बाबु। अब let's go to piece होइन, तपाईँहरूकै देश हो, होइन।
तपाईँ नै आउनुहोस्। आउनुहोस् ल, आउनु।
केहीले हात नहालौँ भन्दा भन्दै आर्जुमाथि झापट प्रहार हुन्छ। त्यसपछि देउबामाथि झन्डै 4-5 पटक निरन्तर मुक्का प्रहार गर्छन्। आर्जुमाथि समेत मुक्का हान्छन्। देउबा र आर्जुलाई मुक्का हान्ने हरियो रङको टी-सर्ट लगाएका एउटै युवा देखिन्छन्। त्यसपछि सख्त घाइते भएका उनीहरूलाई घर बाहिर निकालेर लछार पछार हुन्छ। देउबाको शरीरैभरि रगत र आर्जुको अनुहार नै बिग्रिन्छ। कुनै पनि भौतिक आक्रमणहरू स्वीकार्य होइनन्, तर युवाहरूले 19 जना हाम्रा साथीहरूलाई गोली हान्ने, भ्रष्टाचार गर्ने भन्दै निरन्तर प्रहार गर्छन्। अरू बेला गाडीको ढोका खोल्नेदेखि हात समाएर बेडरुमसम्म पुर्याउने मान्छे हुन्थे, तर देउबा दाम्पत्यलाई आफ्नै घरबाट भ्र्याङ चढाएर उद्धार गर्नुपर्ने अवस्था आउँछ, तैपनि आक्रोश रोकिन्न।
मानवताको हिसाब यही होला। हामी तिमीहरू जस्तो छैनौँ, हामी तिमीहरू जस्तो छैनौँ। कतिजना मार्यौ भाउजू?
हावामै पैसाका बिटा उडाइन्छ, कतिले सडकबाट उठाउँछन्।
आमामामामा, दिदी देखाउ त, एक एकवटा गरेर देखाउ पैसा।
छैन यो पैसा चाहिँ उनीहरूले उडाएको पैसा हो यो।
चाहिँ हेर्नु यी पैसाको ठाउँ यी हेर्नुहोस्। आम्मामामामा, यहाँ हेर्नु, यो चाहिँ शेरबहादुरजीको घरमा।
यसरी आक्रमण हुनुभन्दा अघि नै देउबा दाम्पत्यलाई हेलिकप्टर मार्फत उद्धार गर्ने तयारी भएको थियो। सेनाको हेलिकप्टर पटक पटक पुग्छ, तर प्रदर्शनकारीहरूले हेलिकप्टर माथि नै ढुङ्गा वर्षाउन थाल्छन्।
देउबालाई लिन आउँदा, देउबालाई लिन आउँदा है, नेपाल आर्मी सेना देउबालाई लिन।
अन्तिममा गम्भीर घाइते अवस्थामा रहेका उनीहरूको उद्धार गरिन्छ, तर जिन्दगीभर सत्तामा रहेर शक्ति नचाहेका, वर्षौंदेखि देश नै मुठीमा कैद गरेका उनीहरूसँग साथमा कोही हुँदैनन्। युवाहरूले देख्यौ जनता जागेपछि के हुन्छ भन्दै सवाल गर्छन्। तर त्यति बेलासम्म नेताका अधिकांश घर जलाएर ध्वस्त पारिएको हुन्छ। ओली निवास बालकोट, प्रचण्ड निवास खुमलटार, रमेश लेखकको घर, गगन थापाको घर, गोकुल बास्कोटा, बाबुराम भट्टराई सहित दीपक खड्काको घरबाट पैसा निकालेर आकाशमा उडाइन्छ, आगो लगाइन्छ।
आमामामा पैसा। आमामामा हेर।
वेलनेस रिसोर्ट ब्रान्ड रिसेन्टली बनाएको प्रपर्टी हो, सबै जलाइदियो।
यति बेलासम्म देशका प्रमुख संरचना जलेर ध्वस्त हुन्छन्। राष्ट्रपति कार्यालय, सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन। अधिकांश सरकारी कार्यालय र ठूला व्यापारिक भवन पनि जलेर नष्ट भएका हुन्छन्। देशभर नेताका घरहरू जलेका छन्। Bhatbhateni, Chandragiri cable car, Hilton hotel लगायतका संरचनामा भ्रष्टाचारीको लगानी रहेको भन्दै आगजनी गरिएको छ।
ल हेर्नुहोस्, गोकुल बास्कोटाको घर 70 करोड।
गोदावरीको सनराइज हल समेत जलेर नष्ट भएको छ। यता नेताहरूलाई खोजी खोजी कुटिन्छ। अर्थमन्त्री समेत रहेका विष्णु पौडेललाई सडकमा कुटिएको भन्दै दृश्य सार्वजनिक भएको छ। कतिले मोटरसाइकल चढेर भाग्दै गरेका उनलाई खोलामा लखेटी लखेटी कुटिएको दावी पनि गरेका छन्। तर कतिपयले उनीसहित एमालेबाट मन्त्री बनेका र एमालेका शीर्ष नेताहरू ओलीसँगै सेनाको सुरक्षामा रहेको बताएका छन्। राष्ट्रपति कार्यालयबाट भागेका राष्ट्रपति रामचन्द्र पौडेललाई समेत सेनाले सुरक्षा दिएको छ। उनले जेनजीलाई वार्तामा आउन आग्रह गरेका छन्। प्रदर्शनकारीले प्रहरीलाई खोलामा लखेटी लखेटी कुटेका छन्। केहीलाई बीच सडकमै कुटेर मारिएको छ। सोमबारको आन्दोलनमा 19 युवा मारिए। त्यसपछि संख्या कति पुग्यो अझै यकिन छैन। कारागारबाट कैदीबन्दीहरू निस्किएका छन्। मंगलबार नै 1500 कैदीबन्दी रहेको नक्कु कारागारबाट रासोपाका सभापति रवि लामिछानेलाई निकालियो। उनीसहित सबै कैदीबन्दी निस्किए। सुन्दरा कारागारबाट समेत 3300 कैदी फरार भएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल परेका टोपबहादुर रायमाझी पनि फरार भएका छन्। दिल्ली बजारका कैदीहरूले समेत आगो लगाएर भाग्न खोजेपछि सेनाले नियन्त्रणमा लिएको छ। उनीहरूले रवि निक्ले नमिल्ने, हामी नमिल्ने भन्दै आक्रोश व्यक्त गरेका थिए। तर रविले आफू प्रक्रिया पुर्याएर निस्किएको बताएका छन्।
कारागारबाट मैले निस्कन चाहेको होइन, भिड बढेपछि कारागारले मलाई जबरजस्ती बाहिर निकालेको हो। मैले बिना पत्र जान्न भनेको हुँ, उनीहरूले जस्तो पत्र दिए जस्ताको तस्तै सार्वजनिक गरिसकेको छु।
24 घण्टामै जेनजीको नेतृत्वमा सुरु भएको प्रदर्शनले सत्ता ढाल्न सफल भएको छ। मंगलबार रातिदेखि सेनाले सडक कब्जामा लिएको छ। देश शून्यतामा भएका बेला अधिकांश नेताहरू सम्पर्कविहीन भएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल, नेपाली कङ्ग्रेसका महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्मा, रमेश लेखक लगायतका नेताहरू पनि अहिले बेपत्ता नै छन्। हिजो दिनभर हराएका प्रमुख दलका नेताहरू बिस्तारै बाहिर आउन थालेका छन्। अनेक खालका भनाइहरू सार्वजनिक भइरहेका छन्। सेनाको कर्फ्यू अझै पनि जारी छ, तर निकास अझै निस्किएको छैन। हजारौं कैदीबन्दी कारागारबाट फरार भएका छन्। ठुला ठुला संरचनाहरू सखा पारिएको छ। क्षतिको कुनै सीमा छैन। तथापि भ्रष्ट शासकहरूबाट जनताले मुक्ति पाउने बाटो खुलेको छ। यदि नेतृत्व सही पाएको खण्डमा सबै खाले समस्याहरू समाधान हुँदै जानेछन्। त्यसैले अबको समय जेनजीको हो। जेनजीले चाहे अनुसारको नेतृत्व दिनुको विकल्प छैन। अहिलेसम्म सुशीला कार्कीकै हातमा अब देशको नेतृत्व पुग्ने सम्भावना बलियो छ। जलेका ऐतिहासिक धरोहरको अवस्था के छ, स्थलगत रिपोर्टिङ देखाउनेछौँ एकैछिनको ब्रेकपछि। सिंहदरबार जल्यो, सर्वोच्च जल्यो, संसद पनि जल्यो। अर्थात् देशका प्रमुख तीन अङ्गका संरचनाहरू सबै जले। अहिले धेरै संरचनाहरू खण्डहरमा परिणत भएका छन्, तर उठाउन सक्ने अवस्था भनेछ। कुनको अवस्था के छ बाँकी विस्तृतमा हेरौँ रिपोर्ट। बुधबार दिउँसो हामी पुग्दा संसद भवन जलिरहेको आगो अझै पत्ताइरहेको थियो। सांसदहरू प्रवेश गर्ने र संसदको बैठक बस्दाखेरि प्रवेश गर्ने भवन हो। यहाँबाट चाहिँ यो मुख्य प्रवेशद्वारका रूपमा रहेको छ र यहाँको अवस्था कस्तो छ भनेर म तपाईँलाई देखाउन गइरहेको छु। यति बेला यी सबै यो काँचका सिसाहरू फुटेर चाहिँ यो खालको भग्नावशेष अवस्था बनेको छ। तपाईँले देख्न सक्नुहुन्छ यसमा कुनै पनि संरचनाहरू बाँकी छैनन्। यहाँभन्दा माथिको दृश्य के छ हामी तपाईँलाई त्यो पनि देखाउन गइरहेका छौँ। यो अत्यन्तै भग्नावशेष अवस्थामा परिणत भएको छ। यो संसद भवन नयाँ बानेश्वरको दृश्य हो दर्शकवृन्द। यहाँ अलिकति अँध्यारो छ, सबै जलेर नष्ट भएको छ। भग्नावशेष अवस्था कस्तो छ भनेर हामीले तपाईँलाई देखाउन गइरहेका छौँ। यो सारा जलेर खरानी बनेको छ, सबै संरचनाहरू जलेका छन्। अहिले पनि यहाँ आगो पुतपुताइरहेको अवस्था छ, सबै भग्नावशेषमा परिणत भएको छ। यो सबै हेर्नुहोस्, अहिले पनि यहाँनिर चाहिँ आगो निभिसकेको छैन। यो संसद भवनको माथिल्लो तला हो, यहाँ अहिले पनि आगलागी भइरहेको छ। यो धुवाँ छ, निकै ठुलो क्षतिको सामना चाहिँ व्यवस्थापिका संसदले गर्नु परेको छ। जलेर खण्डहर भएको संसदका दुवै सदन ध्वस्त भएका छन्। प्रतिनिधि सभा र राष्ट्रिय सभा छत खसेर भत्किएको छ। यो म यति बेला तपाईँलाई संसद भवनको यो अवस्था कस्तो छ भनेर यहाँको अवस्था विस्तृतमा देखाउन खोजिरहेको छु। दर्शकवृन्द, यो तपाईँले अहिले जुन दृश्य देखिरहनु भएको छ यो राष्ट्रिय सभाको संसद बैठक हुने थलो हो। राष्ट्रिय सभाको यो सभा हल हो, जहाँनिर राष्ट्रिय सभाका गतिविधिहरू, सांसदहरूले चाहिँ आफ्नो बैठक गर्ने, आफ्ना कुराहरू राख्ने, कानुन बनाउने थलो हो। र अहिले यो पूर्ण रूपले भग्नावशेष बनेको छ। यहाँभित्रका कुर्सीहरू सबै जलेका छन्। यो माथिबाट समेत छत खसेर अहिले यो खालको भग्नावशेष अवस्थामा परिणत भएको छ, जुन दृश्य मैले तपाईँलाई देखाइरहेको छु। सिंहदरबार प्रवेश तपाईँले यो अहिले म जुन ठाउँमा छु यो चाहिँ संसदको बैठक हुने कक्ष हो। यो दृश्य जहाँबाट सभामुखले बैठक सञ्चालन गर्थे त्यही दृश्य हो, त्यही कोठा हो। तर अहिले चाहिँ यो अवस्थामा चाहिँ भग्नावशेषमा परिणत बनेको छ भने यहाँनिर यसका पिल्लरहरू समेत ढलेर यो माथिबाट छत नै खसेको छ, यो खालको अवस्था छ। त्यो तपाईँले देखिरहनु भएको त्यो ढोका चाहिँ सांसदहरू बाहिरभित्र गर्ने ढोका थियो। यो सबै जलेर यति बेला चाहिँ भग्नावशेषमा परिणत भएको छ। यो पहिलेको प्रतिनिधि सभा बैठक कक्ष हो, अहिले यस्तो बनेको छ। यो पहिलेको राष्ट्रिय सभा हो, अहिले यस्तो बनेको छ। जनताको सार्वभौम थलो, तर जनताका मुद्दाले कहिल्यै प्राथमिकता नपाउने अवस्था बन्दै थियो। तर यही भवन प्रवेशको न्युमा सत्ताले गोली हानेर 19 युवाको ज्यान लिएपछि अहिले खण्डहरमा परिणत भएको छ। मैले तपाईँलाई यो संसद भवनको दृश्य कस्तो छ देखाइरहेको छु र सँगसँगै यो संसद भवन हो र यो सँगसँगै अन्य धेरै दृश्यहरू छन् जो तपाईँलाई देखाउनु पर्नेछ। यो सवारी साधनहरू यसरी जलेर भग्नावशेष भएका छन्, दमकल जलेका छन्, ट्रकहरू जलेका छन्, सवारी साधन गाडीहरू जलेका छन्। यही संसद भवन हो जसले जनताका मुद्दाहरूलाई कहिल्यै सम्बोधन गर्न सकेन अथवा जनताको सन्तुष्टि हुने गरी उनीहरूको आक्रोश मत्थर पार्ने गरी कहिल्यै पनि मुद्दाहरूलाई उठाउन सकेन। खालि स्वार्थ, बिचौलिया, दलालहरूका मुद्दालाई प्रधान बनाएर जुन हिसाबले संसदमा कुराहरू उठ्ने गर्थे, हाम्रा जनप्रतिनिधिहरूले, सांसदहरूले त्यो हिसाबले कुरा उठाउन थाले। वर्षौँदेखि त्यो नियत, त्यो प्रक्रिया चलिरह्यो, जसका कारणले गर्दाखेरि आज संसद भवन यो खण्डहरमा परिणत गरेको छ। राष्ट्रिय सभा र प्रतिनिधि सभाको बैठक स्थलका रूपमा रहेको BICC भवन बानेश्वर अथवा हामीले संसद भवन भनेर चिन्दै आएको यो भवन आज यसरी खण्डहर बनेको छ। युवाहरूमा आक्रोश थियो। हाम्रा सांसदहरूले, हाम्रो संसदले कहिल्यै पनि जनताका मुद्दाहरू उठाएन। खालि बिचौलिया, स्वार्थ र सत्ता अनुकूल राज्यमा जो शक्तिशाली छ उसले मात्रै आफ्नो स्वार्थमा यसलाई प्रयोग गर्न खोज्यो र सांसदहरू सबै भ्रष्ट निस्किए भनेर उनीहरूले एक हिसाबले आक्रोश व्यक्त गरे। त्यो आक्रोश बढ्दै गइसकेपछि जेनजी पुस्ताको नेतृत्वमा आन्दोलन भयो। त्यो आन्दोलनले आज देशका यस्ता महत्त्वपूर्ण संरचनाहरूलाई चाहिँ खण्डहर आएको छ। भलै जेनजी पुस्ताको आन्दोलन एक हिसाबले शान्तिपूर्ण रूपले अगाडि बढ्नुपर्ने थियो, आन्दोलनमा बिस्तारै कुन रूप लियो त्यसले भन्ने खालको एउटा चाहिँ त्यो टुङ्गै भएन। जेनजीको एउटा शान्तिपूर्ण ढङ्गबाट सुरु भएको आन्दोलन पछि बिचमा घुसपैठ भयो या त त्यसमा को को तत्त्वहरू चाहिँ मिसिए, फलतः यो अवस्था यति बेला यस्तो बनेको छ। यो संसद भवनको दृश्य मैले तपाईँलाई बानेश्वरबाट देखाइरहेको छु। नयाँ बानेश्वर चोकमै रहेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र चीन सरकारको सहयोगमा सन् 1993मा निर्माण सम्पन्न भएको थियो। सुरुमा यसको नाम वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र भए पनि गणतन्त्र स्थापनापछि अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र मात्रै लेख्न र भन्न थालियो। यो भवनलाई सरकारले वार्षिक 16 करोड 50 लाख रुपैयाँ भाडा तिर्दै संसद भवनका रूपमा प्रयोग गरिरहेको छ। सम्भवतः अब यो प्रयोगमा आउने छैन।
किनकि सिंहदरबारमा नयाँ संसद भवन तयार भएको छ। यो सर्वोच्च अदालत हो, प्रदर्शनकारीको आगजनीबाट जलेर ध्वस्त भएको छ। सर्वोच्च अदालतको यो यति बेला चाहिँ पुरै भग्नावशेषको अवस्थामा परिणत भएको छ। यहाँ भएका कागजातहरू सबै डकुमेन्टहरू जलेको भन्ने खबर हामीले पाएका छौँ। यो चाहिँ यति बेला यहाँ सवारी साधन जलेका छन्, घर नै एक हिसाबले तहस नहस भएको छ। यति बेला चाहिँ यो विभिन्न समूहहरूले चाहिँ यति बेला यहाँ काम गरिरहनु भएको छ। यो सबै यहाँको संरचनाहरू हो, जलेको संरचनाहरू हो। यो चाहिँ जलेको दृश्य छ, यहाँ सबै जलेको छ। यो खालको भग्नावशेष अवस्था पनि तपाईँले देख्नु भएको छ। सर्वोच्च अदालत यहाँ आगोको अहिले पनि तातो बाफ आइरहेको छ। यो पुरै जलेको छ, यहाँ कुनै पनि संरचनाहरू बाँकी छैनन्। फलामका केही औजारहरूभन्दा, फलामका केही दराजहरूभन्दा अरू सबै जलेर यो माथि पनि भग्नावशेष अवस्थामा यो परिणत भएको छ। जति पनि अहिले यो कागजातहरू यहाँनिर यसरी चाहिँ सार्ने काम भइरहेको छ, यो हिजोको आगजनीबाट बचेका कागजातहरू हुन्। ती कागजातहरूलाई चाहिँ कानुनका विद्यार्थीहरू या त यो सर्वोच्च अदालतमा कार्यरत व्यक्तिहरूले या त स्वयं रूपले चाहिँ भोलिन्टियरका रूपमा समेत यसरी चाहिँ कागजातहरूलाई सार्ने काम भइरहेको छ। हामीले जुन हिसाबले अहिले यो सर्वोच्चभित्रका कागजातहरू, मिसिलहरूलाई चाहिँ यसरी सुरक्षित ढङ्गबाट जति बचेका छन् तिनलाई राख्ने काम भइरहेको छ। र यसको डाटाबेस के छ या त अनलाइन फर्मेटमा यो छ कि छैन भन्ने विषयमा पनि हामी अलिकति बुझ्नेछौँ। हामीसँग हुनुहुन्छ सर, नमस्कार, यहाँलाई स्वागत छ।
नमस्कार, म अधिवक्ता नवीन कार्की। म पनि यहाँ यस्तो तपाईँको यो न्यायको तपाईँको एकदम सर्वोच्च स्थान सर्वोच्च अदालतमा तपाईँको कुनै पनि तलको ग्राउन्ड फ्लोरका जस्तो फाइलहरू भएको ठाउँ सबै जलेको छ।
भनेको यो तलको जति पनि थियो यो सबै यसमा फाइलहरू थियो।
यो तलबाट सबै तलको ग्राउन्ड फ्लोरमा सबै मुद्दाका फाइलहरू हुन्। एउटा रिट शाखा मात्रै बचेको छ, उता पछाडिको एउटा रिट शाखा बचेको छ, अरू गाडीहरू सबै गाडीहरू जलेको छ। तिन चारवटा गाडी बाँकी छ, ऊ माथिपट्टि न्याय परिषद जाने बाटोमा माथिपट्टि छ, तिन चारवटा गाडी चाहिँ बाँकीहरू छ। अरू सबै कुनै पनि गाडी बाँकी छैन, भित्रको फाइल पनि बाँकी छैन, गाडीहरू सबै यहीँ देखिएको छ होइन। अनि तपाईँको भित्र अब एकदम दमकल पनि आइरहेको अवस्था छ, पछाडिपट्टि आगो लगाइरहेछ, त्यो निभाउनलाई आइरहेछ। उता त्यो एटर्नी जनरलको अफिसमा पनि आगो लगाइरहेछ है, त्यहाँ पनि ध्वस्तै छ।
भनेको यो जति अहिले जति ठुलो क्षति भयो त्यसको त एक हिसाबले आकलन नै गर्न सकिएको छैन, होइन?
सकिँदैन। मुलुक त अब कता
भनेको हामीसँग चाहिँ अब त्यो हामीसँग अनलाइन सिस्टमहरूमा कति फाइलहरू छन्, त्यो के छ अवस्था?
होइन, अनलाइन सिस्टममा पनि फाइलहरू छ, तर अब यो डाटा बेस के छ, यसको डाटा कहाँ राखेको छ, तपाईँको डाटा पनि जलेको हुनसक्छ। अब कम्प्युटर सम्प्युटर त अब ती सबै ध्वस्तै भएपछि त सकिहाल्यो।
सबै यो यसको अवस्था हेर्दाखेरि सबै अहिले खण्डहर छ। यहाँ जति पनि गाडीहरू छन् यो सबै गाडीहरू जलेको अवस्थामा छन् र सर्वोच्चको यो पछाडिको भाग अहिले पनि आगलागी भइरहेको छ र यति बेला काठमाडौँ महानगरपालिकाको दमकल आएर यसलाई निभाउने प्रयास गरिरहेको छ। सबै जलेर एक खालको भग्नावशेषमा परिणत भएको छ। तपाईँले यो दृश्य देख्न सक्नुहुन्छ। यहाँ पनि यो सबै यो कागजात नै हो, सबै यो कागजात फाइलहरू जलेर यति बेला एक हिसाबले यो खरानी मात्रै बाँकी छ।
नेपाल कानुन पत्रिका अनि सर्वोच्च अदालत बुलेटिन लगायतका बिक्री कक्ष, यहाँबाट पब्लिकेसन हुने जति सामग्री छन् ती सामग्रीको बिक्री कक्ष यो चाहिँ केही पनि बाँकी रहेन।
हजुर हजुर, यो अब केही पनि बाँकी रहेन।
यसको
यसको हाम्रो अनलाइन संस्करण केही त्यस्तो पाउन सक्ने अवस्था थियो?
अनलाइन संस्कार छ, हामीसँग छ अनलाइन संस्कार।
छ।
2015 सालदेखि नै हामी अपडेटमै छौँ।
हजुर, ए हजुर।
15 सालदेखि 2081 सालसम्मको हामी चैतसम्म डिजिटल भर्सनमा छौँ।
अब एक हिसाबले हेर्नु न, सर्वोच्चको यत्रो इतिहास छ होइन, सबै डकुमेन्टहरू सबै एक हिसाबले यो त नहुनुपर्ने दुःखद घटना भयो।
हजुर हजुर
अब यो अनलाइन संस्करण हामीसँग त्यो अनलाइनको एउटा कस्तो छ भनेको यो मिसिलहरू कति छन् हामीसँग, त्यो सुरक्षित छन् छैनन्, जस्तो भौतिक कागजात त अहिले जलिसके, अब भोलि हामीले त्यही प्रमाण अनलाइनमा खोज्दाखेरि भेट्छ कि भेट्दैन?
हजुर, भेटिन्छ, मजाले भेटिन्छ। हामीसँग अनलाइनको लागि नेपाल कानुन पत्रिकाको लागि बुलेटिनको लागि छुट्टै वेबसाइट पनि छ। सर्वोच्च अदालत अन्तर्गतै नेपाल कानुन पत्रिकाको छुट्टै वेबसाइट छ, त्यसमा गएर हेर्न सकिन्छ।
हजुर
2015 सालदेखिको छ। त्योभन्दा अगाडि 2008 सालदेखिको हामीसँग 13 सालसम्मको प्रधान न्यायालय भन्ने पनि छ। त्यो प्रधान न्यायालयको हामीसँग 2010 सालसम्मको अनलाइन भर्सन निस्किसकेको छ।
हजुर।
11 सालको हामी तयारी गर्दै थियौँ, अब यस्तो भयो, तर डकुमेन्टहरू हामीसँग सिपियुहरू सेभ छ डिजिटल भर्सनको लागि।
अहिले जस्तो नि सर, जस्तो अहिले चलिरहेका मुद्दाहरू या त अहिले परेका निवेदनहरू, जुन जुन मुद्दाहरू सुनाइको क्रममा छन्, जुन जुन फैसलाको चरणमा छन्, ती खालका प्रमाणहरू, ती खालका चाहिँ मिसिलहरू अहिले हामी भेट्न सक्छौँ सक्दैनौँ?
यी त हामी सक्दैनौँ। जम्मा रिटको जम्मा दुईवटा शाखा मात्र, रिट 6 र 7 भन्ने अहिलेसम्म बुझ्नुमा आएको छ। 2 र 6 र 7को मात्र डकुमेन्ट हामीसँग छन्, त्योभन्दा बाहेक अरू सबै मुद्दाका इतिहास सबै गए।
हामीसँग एउटा अभिलेख भन्ने छ यहाँ, अभिलेख शाखा। अभिलेख शाखामा विगतमा भएका फैसलाहरूको रेकर्ड चाहिँ केही हदसम्म सुरक्षित छन्, थोरै मात्रामा जलेका छन्, नभए सुरक्षित छ अभिलेख शाखाको चाहिँ। अब हामीले नयाँ मुद्दा दर्ता हुने क्रमदेखि मुद्दाको विषय भनौँ न चरणगत प्रक्रियाको जुन जुन थिए ती सबै खरानी भएको छ।
अब त्यसको न्याय सम्पादनको प्रक्रिया के होला त त्यसपछि?
अब त्यसको न्याय सम्पादन भनेको अब डिजिटल भर्सनमा रिकभर गर्न सकिएको खण्डमा, कम्प्युटरमा डाटाहरू रिकभर भएको खण्डमा, डाटा सेन्टरबाट ल्याउन सकेको खण्डमा केही हदसम्म ल्याउन सकिएला। अब पूर्ण सयमा सयमा त ल्याउन सकिँदैन, केही हदसम्म चाहिँ ल्याउन सकिन्छ। अब कतिको सकिन्छ भन्ने कुरा हो।
त्यसले न्याय प्रक्रियामा के प्रभाव अब पार्न सक्छ?
त्यो इनकेस त्यो आयो भने त, रिकभर भयो भने त हाम्रो फेरि सुरुबाटै हुन्छ। त्यहाँबाट डकुमेन्टहरू प्रिन्ट बनाएर प्रिन्ट गरेर राखेर मुद्दालाई फेरि पहिलो चरणदेखि नै हामी अन्तिम चरणसम्म लैजान सकिन्छौँ।
फेरि चाहिँ पहिलो चरणबाटै सुरु गर्नुपर्ने भयो यदि भेटिएन भने।
हजुर, सर्वोच्च अदालतमा दर्ता भए चाहिँ भेटिएको खण्डमा चाहिँ सर्वोच्च अदालतमा दर्ता भएको प्रोसेसदेखि नै अब त्यो कन्टिन्यू हुन्छ। त्यो लाग्ला समय 2-4 महिना लाग्ला, तर कन्टिन्यू हुनसक्छ।
हजुरको परिचय?
मेरो नाम अर्जुन सुवेदी, म यहाँ सम्पादन शाखामा कार्यरत हो, कम्प्युटर अपरेटर हो। मेरो शाखाको हकमा चाहिँ मेरो शाखा चाहिँ अहिलेसम्म सुरक्षित छ यहाँ।
अहिले जस्तो तपाईँहरू सामान सारेर यहाँ राख्नु भएको छ नि, यो ठाउँ चाहिँ कति सुरक्षित छ त?
हजुर,
अहिले सुरक्षित छ?
अब हिजोको कन्डिसनमा हेर्दाखेरि त खासै सुरक्षित ठाउँ चाहिँ होइन यो पनि। अब तल, किनकि तल अभिलेख अदालत छ, अभिलेख जति तपाईँ सबै अभिलेखमा मिसिलहरू तल छन्। अभिलेखमा आगो लागेको खण्डमा यो बिल्डिङ पनि बाँकी रहँदैन, किनकि यहाँ पनि मिसिनका कागजपत्रहरू सबै कागजपत्रहरू नै छन्। कागजपत्र भएकाले सुरक्षित त छैन, तर अब हिजोको घटनाक्रम हेर्दा र आजको घटनाक्रम हेर्दाखेरि अब सायद सुरक्षित रहन्छ भन्ने हामी आशा गर्दछौँ।
सबैभन्दा ठुलो चासो यहाँ रहेका कागजात वा मुद्दासँग जोडिएका मिसिल प्रमाणहरू सुरक्षित छन् कि छैनन् भन्ने हो। बुधबार दिउँसो हामी पुग्दा कर्मचारी र कानुन क्षेत्रका व्यक्तिहरूले जोगिएका कागजातलाई संरक्षण गरिरहेका थिए। यो सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो, जुन जलेर नष्ट भएको छ। यो भवन भूकम्पले क्षतिग्रस्त बनेपछि 2 वर्ष अघि मात्रै बनेको थियो। प्रबलीकरण गरिएको भवन फेरि ध्वस्त बनेको छ। सिंहदरबारका ऊर्जा, शिक्षा र परराष्ट्र मन्त्रालयका भवनहरू आगजनीमा परेका छन्। दर्शकवृन्द, यति बेला म चाहिँ यो सिंहदरबारको मुख्य प्रवेश बिन्दुमा छु। यहाँबाट चाहिँ सिंहदरबारका हरेक मन्त्रालयमा प्रवेश गर्ने यो बिन्दु हो। यति बेला चाहिँ यहाँभित्र प्रवेशको अनुमति छैन, किनभने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आगजनी भएर पूर्ण रूपले त्यो जलेको छ र यो सँगसँगै रहेको यो प्रवेशद्वारकै अगाडि रहेको यो मन्त्रालय पनि जलेको छ यति बेला। यो सम्भवतः सामान्य प्रशासन मन्त्रालय हो र यहाँ प्रवेशद्वारकै अगाडि रहेका गाडीहरू जलेका छन् र एउटा गाडी यता अगाडि पनि जलेर यो एक भग्नावशेष बनेको छ। यति बेला चाहिँ यो भित्रको अवस्था के छ भनेर बुझ्नका लागि हामीले खास गरी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय जुन मुख्य भवनका रूपमा थियो र त्यो चाहिँ बढी क्षतिग्रस्त बनेको छ, त्यो अवस्था के छ भनेर हामी बुझ्न खोज्दाखेरि यो प्रवेशको आज अनुमति छैन भन्ने खालको नेपाली सेनाले हामीलाई जानकारी दिइसकेपछि हामी त्यहाँ पुग्न सकेनौँ। दर्शकवृन्द, यति बेला म सिंहदरबारको यो पश्चिम गेट अथवा हामीले जुन हिसाबले सिंहदरबारको यो मूल गेटका रूपमा हेर्दै आएका थियौँ त्यो पश्चिम गेटमा छु। सिंहदरबारको पश्चिम गेटमा जुन हिसाबले हिजो सिंहदरबारमाथि आगलागी भयो, आगजनी गरिएको छ, त्यो आगजनीको ठ्याक्कै मेरो पछाडिको यो बिल्डिङ हो, जुन बिल्डिङ भूकम्पले क्षतिग्रस्त बनिसकेपछि त्यसलाई चाहिँ एक हिसाबले रेट्रोफिटिङ गरेर त्यसलाई पुनर्प्रबलीकरण गरेर एक हिसाबले नयाँ भवन बनाएर अहिले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका रूपमा त्यो प्रयोगमा आइरहेको थियो। तर आज हिजोको त्यो आन्दोलनले या त हिजोको प्रदर्शनकारीहरूको आगजनीबाट त्यो पूर्ण रूपले क्षतिग्रस्त बनेको छ। राणा प्रधानमन्त्री चन्द्र शमशेरले विसं 1960 सालमा यसको निर्माण गरेका थिए। 1700 कोठाको यो दरबार एक वर्षमै बनेको थियो, जुन एसियाकै सबैभन्दा ठुलो दरबार हो। तर 2007 साल फागुन 7 मा राणा शासनको अन्त्य भएपछि यो नेपाल सरकारको कार्यालय बन्यो। 2030मा कीर्तिनिधि विष्ट प्रधानमन्त्री थिए। सिंहदरबारमा यसै गरी भीषण आगलागी भयो, विष्टले पदबाट राजीनामा दिए। त्यसपछि फेरि बनेको सिंहदरबार अहिले जेन्जी विद्रोहबाट उत्पन्न परिस्थितिका कारण पुनः जलेको छ। तर अहिले मुख्य क्षति प्रधानमन्त्री कार्यालय रहेको मुख्य भवनमा हो। अन्य केही मन्त्रालयमा आगजनी भए पनि धेरै मन्त्रालयहरू जोगिएका छन्। प्रहरी कार्यालयहरूमा समेत आगजनी भएको छ। दर्शकवृन्द, तपाईँले यति बेला देख्दै हुनुहुन्छ यो महानगरीय ट्राफिक प्रहरी महाशाखा काठमाडौँको कार्यालय अगाडिको दृश्य हो। यहाँ झन्डै 10-15वटा बाइकहरू जलेका छन्। तपाईँलाई मैले यो ट्राफिक प्रहरी कार्यालयको अवस्था कस्तो छ त्यो पनि देखाउन गइरहेको छु। यहाँनिर यो सबै सवारी साधनहरू, यो हराएका सवारी साधनहरू या त ट्राफिकको कारवाहीमा परेर यहाँ ल्याएर ट्राफिकले राखेका जति पनि मोटरसाइकलहरू थिए, गाडीहरू थिए, त्यो सबै भग्नावशेषमा परिणत भएका छन्। तपाईँले देख्नु यो सवारी साधनहरू, भ्यानहरू, ठुल्ठुला गाडीहरू समेत जलेका छन् र यो ट्राफिक उपत्यका ट्राफिक कार्यालय नै यति बेला चाहिँ जलेर भग्नावशेषमा परिणत भएको छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो आगजनीको दृश्यपछि यति बेला यहाँका कागजपत्रहरू सबै जलेर नष्ट भएका छन्। यो खालको भग्नावशेषको अवस्था छ। यति बेला यता यो अझै पनि यहाँबाट तातो राप आइरहेको छ। यहाँका सम्पूर्ण कागजातहरू, यहाँका सम्पूर्ण जति पनि वस्तुहरू थिए ती सबै जलेका छन्। यता त चाहिँ आगलागी हुन पाएको छैन। यो खालको विवरण छ, जस्तो यहाँ यी सरुवा भएका प्रहरीहरूको चाहिँ विवरण भनेर चाहिँ एउटा यस्तो विवरण चाहिँ यस्ता खालका विवरणहरू बाँकी रहेछन्। प्रमुखको कार्यकक्ष हो यो। यो काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रमुखको कार्यकक्ष हो। यहाँ तोडफोड भएको छ, झन् यहाँ सोफाहरू बचेका छन्, आगजनी हुन पाएको छैन। अहिले धेरै सरकारी भवनहरू जलेर नष्ट भएका छन्। राष्ट्रपति बस्ने शीतल निवास, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार सहित राष्ट्र ब्याङ्कको कार्यालयमाथि समेत आगजनी भएको छ। जलेर ध्वस्त भएका संरचना फेरि उठ्न सक्छन्, तर देश सही पात्रको हातमा पुग्नु पर्यो। नेपालमा हरेक आन्दोलनले कुनै न कुनै क्षति पुर्याउँदै आएका छन्। जेनजीको आन्दोलनमा समेत त्यो क्षति भएको छ। तर यो समय क्षति भयो भन्दै बस्ने पनि होइन। देशलाई नयाँ दिशा दिएर अब निर्माणतर्फ लाग्ने हो। भ्रष्ट मुक्त समाज निर्माण गर्ने हो। बिचौलिया र तस्कर मुक्त समाज निर्माण गर्ने हो। युवालाई साथ दिनको विकल्प छैन। तर यसकै फाइदा उठाएर फेरि पनि कुनै स्वार्थी तत्त्व अगाडि आउन खोज्छ भने त्यसको क्षति झन् भयङ्कर हुन सक्छ। बाँकी सबै सुझबुझमा गरौँ। हवस् त, समय चक्र आजलाई यति नै, बिदा हुन्छौँ। नमस्कार।